नमस्ते। अमेरिकाले लालसागरमा युद्धपोतसहित ठुलो दादागिरी देखाएर चुरीफुरी गरेर त्यहाँ सेना पठाएको धेरै भयो र उसले यमनमा हुथीमाथि पनि निरन्तर आक्रमण गरेको छ। बेलायत र अमेरिकाले उसको आक्रमणमा युरोपका कुनै पनि देशहरू अहिलेसम्म संलग्न छैनन् र मलाई लाग्छ अब संलग्न हुने सम्भावना झनै झनै कमजोर बन्दैछ। किन भन्छ भने अमेरिका फस्दै गयो र आजका दिनसम्मको सूचनाहरू हेर्दा हुथीले बेलायत र अमेरिकाका 11वटा जहाजहरू नष्ट गरिसकेको छ। यो सामान्य होइन। अमेरिका र बेलायतका 11वटा जहाजहरू र त्यो मध्ये केही युद्धपोतहरू माने लडाकु जहाज, पानी जहाजहरू, लडाकु पानी जहाजहरू हुथीले नष्ट गरेको छ। र अमेरिकाले अहिले भर्खरै यो 24 फरवरीमा एउटा चाहिँ बयान अमेरिकाको राष्ट्रपतिले दिएका छन्। सीएनएनले 23 फरवरीमा लेखेको छ। 23 फरवरीमा उसले भनेको छ, concern grows within Biden administration as Houthis continue attacks despite US strike. अमेरिकाको हमलाका बावजुद पनि हुथीले निरन्तर आक्रमण बढाइरहेको छ र बाइडेनले भनेका छन् हाम्रो आक्रमणले हुथीमाथि असर गरिरहेको छैन। यद्यपि हुथीको के अरे ठाउँहरूमा निशाना बनाएको छ, अमेरिकाले बेलायत निशाना बनाएको छ, तर त्यसले हुथीलाई कुनै असर गरिरहेको छैन होला। उनीहरूले आफ्नो रणनीति बदले, जस्तो अमेरिकासँग लड्ने नै भनेपछि त ठाउँ परिवर्तन गरे होलान्, जहाँ पहिले थिए त्यहाँ नक्कली चाहिँ तपाईँको जस्तो चाहिँ डेमोहरू मात्रै राखे होलान् आदि इत्यादि। तर त्यो मात्रै होइन, हुथी धेरै बलियो पनि छ। हुथीको समाचार जस्तो उसले अन्डर वाटर ड्रोन पनि प्रयोग गर्यो होइन, समुद्रभित्रबाट ड्रोन हमला पनि उसले गरिरहेको छ। एउटा ड्रोन त अमेरिकाले नष्ट पनि गर्यो, हुथीको ड्रोन नष्ट पनि गर्यो। उसले लामो दूरीका मिसाइल पनि प्रयोग गर्न सुरु गरेको छ। उसले क्रुज मिसाइल पनि हान्न सुरु गरेको छ। भनेपछि हुथी एउटा लामो लडाइँमा अगाडि बढेको छ, लामो लडाइँमा अगाडि बढेको छ र त्यो लडाइँबाट अब अमेरिका पार लाग्ने सम्भावना देखिँदैन। लगभग त्यो सम्भावना अन्त्य भएको देख्छु मैले होइन। हुथीसँग लडेर अमेरिका पार लाग्ने सम्भावना अन्त्य भएको देख्छु र त्यसको असर यति बढिरहेको छ कि अहिले इराकमा झन्नै झन्नै अमेरिकाले अब टेरेन भने उसलाई गलहत्याएर चाहिँ इराकबाट निकाल्ने तयारी सुरु भएको छ। यो पछिल्लो विवरण अनुसार 25 फरवरीमा आएको समाचार अनुसार इराकका सबै पार्टीहरू एकमत भएका छन्। अमेरिकाले त्यहाँबाट निकाल्न एकमत मात्रै भएका होइनन्, उनले के पनि भनेका छन् भन्छ भने अब हामी यस्तो अन्तर्राष्ट्रिय गठबन्धनसँग हामी सामेल हुन्छौँ जसले डाएस जस्ता आतङ्कवादी समूहहरूसँग लडिरहेको छ। डाएस भनेको आइएसआई, अमेरिकाले बनाएको आइएसआईको एउटा हाँगो हो, त्यहीबाट छुट्टिएको एउटा हाँगो हो, त्यो आइएसआई नै हो होइन, जसले इरानमा नियमित रूपमा हमला गर्छ अथवा सिरियामा जो हमला गरिरहेछ नि त्यही डाएस हो। जस्तो अफगानिस्तानमा पनि तालिबानहरू विरुद्ध चाहिँ तपाईँको हिंसात्मक कारबाही गर्यो पोर, त्यही डाएस हो। अमेरिका भागेपछि अमेरिकाले डाएसलाई प्रयोग गरेको थियो। अब त्यो डाएसको विरुद्धमा जो लडिरहेका छन् ती शक्तिसँग हामीले चाहिँ गठबन्धन गर्छौँ भनेर इराकका सबै पोलिटिकल पार्टीहरूले भने अस्ति भर्खरै। यसको मतलब के हो त? डाएससँग लड्ने को हुन् त भन्दाखेरि डाएससँग लड्ने रुस हो, इरान हो, टर्की हो, यस्तै देश हुन् जो पश्चिम विरोधी देश छन्, उनी सबै डाएस विरुद्ध लडिरहेका छन्। जस्तो इराकले उत्तरी सिरियामा जो आक्रमण गर्छ, कुर्दहरू अमेरिकाले जो पालेर राखेको छ, आफ्नो शिविर राखेको छ, त्यसको आडमा त्यहाँ एउटा सक्रिय समूहमध्ये डाएस पनि एउटा हो होइन, अमेरिकाले त्यहाँ चाहिँ सुरक्षित गरेर राखेको। र अस्ति मैले यहाँहरूलाई एउटा भिडियोमा भनेको थिएँ, अमेरिकाले मध्यपूर्वमा जहाँ जहाँ हमला गरेको छ नि, सिरिया र इराकभित्र जहाँ जहाँ इरान समर्थित समूहको नाममा हमला गरेको छ, ती सबै ठाउँ चाहिँ डाएस र चाहिँ आइएसएस अलकायदाका समूहलाई जोगाउनुको निम्ति उसले आक्रमण गरिरहेको छ होइन। किन भन्छ भने इरानले निशाना तिनलाई बनाइरहेछ, आइएसआई समूहसँग सम्बन्धित समूहलाई बनाइरहेछ, तिनलाई बचाउनको निम्ति अमेरिकाले बहाना बनाएर इरान समर्थित सिया विद्रोहीहरूको नाममा अमेरिकाले हमला सुरु गरेको हो हैन। यो मैले यहाँहरूलाई पहिले नै भनिसकेको छु। तर लाल सागर अमेरिकाको निम्ति अब गलपासो बन्यो हैन, गलपासो बन्दै गयो। अब अमेरिकाको निम्ति एक खालले अमेरिकाको पराजय भइसकेको छ। जस्तो हमाससँग जो इजरायल चाहिँ हारिसक्यो नि, हारिसक्यो भन्नाले अब रणनीतिक रूपमा मुद्दा र विश्वको ध्रुवीकरणको कोणबाट हेर्ने हो भने त हमाससँग त इजरायलले अकल्पनीय चाहिँ तपाईँको पराजय भोगिसकेको छ, होइन। अब मान्छेहरूको सङ्ख्या चाहिँ आँकडा थोरै तल मर्ने बाँच्ने ठुलो कुरा होइन। यसको असर नतिजा जो निस्क्यो, नतिजा कस्तो निस्क्यो त भन्छ भने अहिले संसारको सबै विश्व इजरायल विरुद्ध एकजुट छ र इजरायल लगभग संसारको सबै नजरमा चाहिँ जङ्गली ब्वाँसोका रूपमा अहिले उपस्थित छ, उभिएको छ। चीन जस्तो देशले, चीन जस्तो शिष्ट र शान्त मौन कूटनीति भएको देशले समेत अस्ति राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालयमा के बोले चीनका प्रतिनिधि, फिलिस्तिनीहरूलाई इजरायल विरुद्ध होइन आफ्नो देशको निम्ति आत्मरक्षाको प्रतिरोध आन्दोलनको निम्ति हतियार उठाउने अधिकार छ भन्ने कुरा चिनियाहरू बोले होइन। चिनियाहरू त्यसरी खुलेर आइसक्यो भने अब अरू देशको चाहिँ पोजिसन के होला? अहिले पछिल्लो कालमा त युरोपियन देशहरूको सबै मुख बन्द छ र उनले अमेरिकालाई भनिरहेछन् इजरायललाई सहयोग बन्द गर, होइन, किन इजरायलले फसाउँछ। अब सबै हाइलकाइल भई इजरायलले सबैलाई डुबाउँछ, उनीहरू डुब्ने हालतमा गइसके, संसारभरिबाट अलग थलग उनीहरू भइसके। माने हुथीले अमेरिकालाई ठेका लगाउन थाल्यो। अब अमेरिकाले, मैले भने अमेरिकाले जस्तो हुथी हाम्रो आक्रमणबाट हुथीलाई असर गरेन, बाइडेन बोले। अब अहिलेसम्म 11वटा मालवाहक जहाज र लडाकु पोतहरू, पानी जहाजहरू गरी 11-12वटा हुथीले नष्ट गरिसकेको छ, होइन, सिद्ध्याइसकेको छ। र यो पछिल्लो अहिले के गर्यो भन्छ भने हुथीले अमेरिकी, ब्रिटिस र इजरायली जहाजहरूमाथि प्रतिबन्धको घोषणा गर्यो। अब हुथी त्यहाँ पुग्यो, होइन, हुथी त्यो ठाउँको ठुलो चाहिँ बादशाह भएको छ, लाल सागरको बादशाह हुथी छ अहिले। हुथीले अहिले के निर्णय सुनायो भन्छ भने इजरायल, अमेरिका र ब्रिटेन बाहेक अरू कुनै पनि देशको आवागमनलाई हामी रोक्दैनौँ। खालि हामीले रोक्ने को हो भन्छ भने अमेरिका र बेलायतकालाई त हामीले रोक्छौँ किन हामीसँग लड्न आछन्। दोस्रो हामीले रोक्ने भनेको जुन मालवाहक जहाजहरू इजरायल जान्छन् सामान लिएर, अथवा जुन जहाजहरू इजरायलबाट बाहिर आउँछन्, हामी त्यसलाई निशाना बनाउँछौँ, हामी त्यसलाई छोड्दैनौँ। उनले प्रतिबन्धको घोषणा गरे। यसको अर्थ लाल सागरको शासक अब हुथी भयो र यसको युरोपियनहरूले पालना गर्न इच्छा देखाएको देखिन्छ। उनीहरू त्यहाँसम्म निरीह भइसके र उनले हुथीले भनिदिएको पनि छ, इजरायलसँग सरोकार छैन भने आफ्नो व्यापार गर, विश्वव्यापी रूपमा व्यापार गर, हाम्रो अवरोध केही पनि छैन। यही प्रश्नले अहिले अमेरिका र युरोपियनको बिचमा ठुलो चाहिँ मनमुटाव र एउटा दूरी बढिरहेछ, होइन। हुथी आफ्नो रणनीतिमा पनि तपाईँको सफल भइरहेछ। अल जजिराको समाचार, Houthi order ban on Israel US UK linked ship in Red Sea। मैले भनिसकेँ होइन, तीन देशलाई प्रतिबन्ध लगायो। अब बाइडेनले हुथी नियन्त्रणमा नआएको उसलाई असर नपरेको भनी उनले आफै बोले, आफै स्वीकार गरे। यसले चाहिँ अमेरिकामा एउटा ठुलो असहज परिस्थिति सिर्जना गरेको छ। अब गर्ने के? लडाइँलाई अगाडि बढाउने, अब जितेर पार पाउने सम्भावना छैन। अब त्यो दलदलमा फस्यो, अब पछाडि फर्कने तपाईँको कसरी फर्कने, त्यो बेइज्जतीले केही पनि रहन्न। अफगानिस्तानको घटनाले त उसको साख रसातलमा पुर्याएको, पातालमा पुर्याएकै छ। अब हुथीसँग पछाडि गऱ्यो भने अमेरिकालाई कसैले टेर्नेवाला पनि छैन, त्यसको केही रहनेवाला पनि छैन, उसले बुझेको छ। ऊ न यता न उताको अवस्थामा छ। त्यही भएर होला सायद मैले पहिले यहाँहरूलाई भने झैँ चीनसँग गुहार मागिरहेको छ अहिले अमेरिकाले। के गुहार भन्छ भने तपाईँहरूले इरानलाई भन्नु पर्यो, त्यो हुथीलाई चाहिँ युद्ध रोक्नबाट इरानलाई मनाउनु पर्यो, होइन। हुथीले युद्ध बन्द गर्दै हामी त्यहाँ चाहिँ सबै रोक्छौँ भनेर एउटा अवतरणको लाज राख्नुको निम्ति चीनसँग चाहिँ रुन पुगेका थियो अमेरिकनहरू केही दिन अगाडि। अब त्यो पनि केही लागेन, होइन, त्यही पनि केही काम भएन। त्यसपछि 22 फरवरीमा एउटा ब्लुमबर्गको समाचार आएको छ। मैले हुथीको कुरा गर्दैछु। हुथी कति लामो चाहिँ युद्धको तयारीमा छ भन्छ भने, कति दीर्घकालीन, जस्तो मैले भने उसले क्रुज मिसाइल पनि हानिरहेछ, उसले लामो दूरीका मिसाइल पनि प्रयोग गर्न सुरु गर्यो, उसले पानी मुनिबाट चाहिँ तपाईँको ड्रोन चाहिँ आक्रमण पनि सुरु गर्यो र उसले चाहिँ तपाईँको जस्तो यो के अरे जमिनी युद्ध हुन्छ नि, जमिनी युद्ध त उसले पहिलेदेखि गर्दै आएछ र लाखौँको सङ्ख्यामा उसले सेना भर्ती गरिरहेछ। र केही पहिले आएको सूचना अनुसार तपाईँको 5-6 लाख भर्ती गर्दैछ हुथीले, नयाँ सेनामा चाहिँ तपाईँको भर्ती गर्दैछ। ब्लुमबर्गले 22 फरवरीमा लेखेको समाचार, Iran backed Houthi preparing for long war with US in Red Sea। अमेरिकासँग लड्नको निम्ति लामो युद्धको तयारीमा लागेको छ हुथी, होइन।
जस्तो युद्ध कौशल, कसरी अमेरिकासँग युद्ध लम्ब्याउने, लामो समयसम्म अमेरिकासँग लड्ने भन्ने चाहिँ हुथीले तयारी गरिरहेछ। अब यसको मतलब के हो भन्छ भने अब अमेरिकालाई कसरी बुझ्ने हैन, जस्तो उसले अहिलेसम्म प्रस्तुत गर्छन् आफूले एउटा महाशक्तिको रूपमा। जस्तो मलाई लाग्छ सायद केही समय अगाडि, 1-1.5 वर्ष अगाडिसम्म संसारको कुनै पनि देश कुनै पनि व्यक्तिले सोच्दैन थियो होला हैन, अमेरिका भनेपछि एउटा निर्विकल्प शक्ति, उसको आदेशलाई कसैले चाहिँ इन्कार गर्न नसक्ने परिस्थिति, अथवा चाहिँ उसले जे भन्छ त्यो मान्नुपर्ने व्यवस्था, कसैमाथि प्रभाव हुँदो हो, कसैमाथि दबाब हुँदो हो, अथवा कोही कन्भिन्सै हुँदो हो हैन, आदि इत्यादि, ती सबै चाहिँ तपाईँको मिथकहरू भङ्ग भए आज हैन। ती सबै चाहिँ तपाईँको भ्रमको चाहिँ पर्दा जस्तै चाहिँ तपाईँको टुटे हैन। किन के भन्छ भने अब हुथी त्यो शक्तिको रूपमा रहेको अमेरिका अब हुथीसँग युद्ध टुङ्ग्याउन नसक्ने हालतमा पुग्यो हैन। इजरायल जस्तो चाहिँ तपाईँको मिथकको रूपमा खडा गरिएको देश हमाससँग नसक्ने अवस्थामा पुग्यो भनेपछि यिनको सामर्थ्य पनि गुमिसकेको रहेछ, यिनको शक्ति पनि गुमिसकेको रहेछ, यिनको प्रभाव पनि गुमिसकेको रहेछ, यिनको प्रतिष्ठा पनि सबै सिद्धिसकेको रहेछ। भित्र भुसभित्र आगो पुरै सल्किसकेको, त्यो चाहिँ आगोको ज्वालाको रूपमा देखिन मात्रै बाँकी रहेको अवस्था रहेछ। त्यो विश्वको यो बढ्दो चाहिँ द्वन्द्व हो नि पछिल्लो 2 वर्ष यता, यसले चाहिँ छताचुल्ल बाली, यसले हावाको काम गर्थ्यो हैन। जस्तो युक्रेन द्वन्द्व, त्यसपछि हमासको आक्रमण इजरायलमाथि, यसले के हुन्छ भने भित्र सल्किएको आगोलाई हावा भरिदिइसकेपछि जो भक्क बाहिर आउँछ देखाइदियो मात्रै बाहिर। अमेरिकाको अन्त्य भइसकेको छ, निष्कर्ष हो, अमेरिकाको अन्त्य भइसकेको छ। अब त्यो एउटा धङधङी, जस्तो नसा लागेको धङधङी त केही बेर रहन्छ नि, धङधङी छ, महाशक्तिको सामर्थ्यको एउटा धङधङी छ। अब त्यो धङधङी पखालिन पनि धेरै समय लाग्दैन। माने अमेरिकाले जे रोप्यो हैन, जुन अपराध माने अरूमाथि जुन अपराध गर्यो आजसम्म हैन, जे रोप्यो, जति अत्याचार गर्यो, सायद मलाई लाग्छ त्यसको मिति पुग्यो। अब त्यो अचाक्ली भएपछि मिति पुग्छ। भकुन्डोलाई तपाईँको जति थिच्नुहुन्छ जति पड्किनुहुन्छ त्यो त्यति माथि जान्छ र जति चाहिँ तपाईँको मान्छे चाहिँ थिचियो त्यो विस्फोट र विद्रोहको चाहिँ आगो त्यति चाहिँ प्रबल थियो, त्यो निस्कियो, ठाउँ पायो। आज त्यो निस्कने ठाउँ पायो हैन। ज्वालामुखी फुट्ने तपाईँको मुख पाए जस्तै यो चाहिँ अत्याचारका विरुद्ध पड्किने ठाउँ पायो र त्यसका कारण बने केही शक्तिहरू, जस्तो हमास बन्यो, हुथी बन्यो, रुस बन्यो हैन, अथवा भोलि चाहिँ तपाईँको इरान बन्ला। र अमेरिका सारमा के हुन्छ भने अब अमेरिका यो चाहिँ युद्धको दलदलबाट अब अमेरिका बाहिर आउने कुनै पनि सम्भावना छैन। मैले एक रत्ती पनि सम्भावना देख्दिनँ। उनीहरू डुबे नै। र त्यो चाहिँ तपाईँको महाशक्तिको जो मिथक थियो त्यो आज हुथीसँग हायल कायल, त्यो इराक र सिरियाका विद्रोही चाहिँ तपाईँको समूहसँग हायल कायल छ र सिरिया र इराकबाट पुरै निस्कने विरोध त त्यहाँ छ नै, ऊ आफै पनि निस्किने योजनामा अमेरिका लागिसकेको छ। किन भन्छ भने भोलि लखेटिएर मरेर मारिएर तपाईँको बेइज्जती चाहिँ पूर्वक निस्कनुभन्दा ऊ चाहिँ एउटा वार्ता सहमत अथवा आफ्नो केही पकड केही स्वार्थ राखेर त्यहाँबाट खुरुक्क निस्कनु नै अमेरिकाले हित देखिरहेछ, त्यहाँ तयारी गरिरहेछ। अब हुथीसँग कहिले निस्किनु मलाई थाहा छैन, किनभने यो बाटो अमेरिकाले अब पाउँदैन। किन भन्छ भने अमेरिकालाई न चिनले छोड्छ भित्रबाट हैन, लगेर लाल सागरको एउटा चाहिँ पासोमा चाहिँ हालिसकेका छन् हैन। अब चिनले पनि त्यसलाई त्यही डुबाउँछ, मलाई विश्वास छ त्यही डुबाउँछ। रुसले झन् छोड्ने कुरै आउँदैन। हुथी र इरान चाहिँ तपाईँको सधैँभरि अमेरिकाले सताइएका शक्तिहरू भए, उनले छोड्ने कुरै आउँदैन। अमेरिकाको सम्भावना मैले देख्दैन। लाल सागर नै अमेरिकाको अन्त्यको कारण बन्न सक्ने सम्भावना प्रबल छ हैन। यो घोषणा त रुसी इन्टेलिजेन्स प्रमुखले पहिले नै भनेका छन्, मैले यहाँलाई धेरै पटक दोहोऱ्याएँ। मध्यपूर्व अबको 2024मा विश्वको उथलपुथलको वर्ष हो, त्यसको एपिसेन्टर मध्यपूर्व हो। मध्यपूर्व नै अमेरिकाको काल हो, त्यसको लक्षण अब प्रष्ट देखियो लाल सागरमा। किन यत्रो समय भयो झनै झनै अमेरिकाले त्यहाँ चाहिँ युद्धपोत र सेना लगेर हुथीसँग न्यु खोज्न थालेको पनि चाहिँ महिना बढी भइसक्यो, तर त्यसको चाहिँ छेउटुप्पो उसले हात केही पनि पार्न सकेको छैन। अब हुथीका केही मान्छे मार्यो अथवा केही चाहिँ उसको अखाडामा हमला गर्यो, तिनी कति सक्कली हुन् कति नक्कली हुन् थाहा छैन। तर मलाई लाग्छ धेरै चाहिँ डेमो नै हुनुपर्छ धेरै। किन भन्छ भने हुथीको न हतियारमा कमी आएको छ, न उसको लड्ने क्षमतामा कमी आएको छ, न उसको आक्रमणमा कमी आएको छ, न उसको डर छ, बरु हुथीले धम्काइरहेछ।
अमेरिकालाई हामी कुनै हालतमा अमेरिका र बेलायती इजरायललाई हामी कुनै हालतमा छोड्दैनौँ र उनीसँग हामी लामो लडाइँ लड्छौँ, हामी त्यही तयारीमा छौँ, होइन। यसको सङ्केत हो। अब अमेरिकाका दुर्दिनहरू सुरु भए, लाल सागरमा पस्नु नै उसको एउटा आत्मघाती कदम साबित हुने स्थिति आयो। धन्यवाद।